कार्यक्रम म पनि डाक्टर।
नसर्ने रोगहरूका अब प्रमुख कारणहरू डाक्टर साहबले भनिसक्नुभयो, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल हैन, धुम्रपान, मदिरापान, मोटोपन छ भने साथसाथै अब यो अस्वस्थ खाना पनि छ, शारीरिक गतिविधिमा कमी आउनु, त्यस्तै गरेर खानामा सागसब्जी र फलफुलको चाहिँ कमी हुनुमा चाहिँ यो नसर्ने रोगहरूको प्रमुख कारणहरू रहेछन्। त्यसो भए यसको प्रकोप चाहिँ विकसित र अविकसित राष्ट्रहरूमा कस्तो प्रकारले रहेको छ त डाक्टर साहब?
अब हेर्नुहोस्, पहिला के थियो भने यस्ता हार्ट डिजिजहरू जुन मुटु रोग धनी मानिसमा र विकसित राष्ट्रमा मात्रै भएको पाइन्थ्यो होइन। अब जस्तै हाम्रो देशमा हार्ट एट्याक हुनु भनेको एकदम दुर्लभ रोगको रूपमा हामी मान्थ्यौँ 15-20 वर्ष अगाडि। तर आजभोलि के भइरहेछ भने नेपाल जस्तो देशमा, भारत होइन, यस्तै साउथ इस्ट एसियामा धेरै हार्ट सम्बन्धी रोगहरू धेरै बढिरहेछ। नेपालमै हेर्दाखेरि काठमाडौँमा हेर्नुहोस् तपाईँले कम्तीमा 10-15वटा अस्पतालहरू मुटुलाई फोकस गरेर काठमाडौँमै 10-15वटा अस्पतालहरू बनेका छन्। अब यसको मतलब के हो, बिरामीको चाप सबभन्दा बढी यो मुटुकै अस्पतालमा बढी हुन्छ।
हजुर।
यसले के बताइरहेछ कि नेपाल जस्तो देशमा पनि यो मुटु रोगहरू फैलिरहेछ, एकदम बढी भइरहेछ। र यसको कारण के हो भने हामी पश्चिमी, हाम्रो सोचाइ अलिकति वेस्टर्नाइजेसन, हाम्रो सोचाइमा पश्चिमीकरण भइरहेछ कि हामी खानपिनमा पनि हाम्रो परिवर्तन भइरहेछ। हामी पिज्जा, बर्गर यस्तो भनौँ न फ्राइड चिकन यस्तो कुराहरूतिर बढी गइरहेछौँ खानको लागि। र हाम्रो प्राकृतिक जुन रूप थियो, हामीले भनौँ न डेली हिँड्ने, ताजा फलफुल सागसब्जीहरू खाने, त्यस्तो छैन अहिले। आजभोलि हेर्दाखेरि हामी के अरे के भन्छ फास्ट फुडतिर हामी बढी केन्द्रित भइरहेका हुन्छौँ, होटलमा गएर बाहिर खाना खोज्छौँ रेस्टुरेन्टहरूमा, र शारीरिक गतिविधि कम छ र स्ट्रेस, मेन्टल स्ट्रेस बढी छ। अब यस्तो यो अविकसित राष्ट्रहरूमा, अब विकासोन्मुख राष्ट्रहरू भनौँ, यस्तो देशहरूमा यो रोगको प्रकोप बढी हुनुका कारण नै यही हो। तर विकसित राष्ट्रमा पहिला मुटु सम्बन्धी रोगहरू बढी थिए, तर अहिले के भइरहेछ भने उनीहरूमा जनचेतनाको विस्तारले गर्दा यो मुटु रोगमा उनीहरू यो नसर्ने रोगहरूलाई निकै नियन्त्रण गर्न सकेका छन्। उनीहरूले भनौँ न यो क्यालोरीबाट यति कन्सियस भएका छन्, फ्याट्सको बारेमा एकदम कन्सियस भएका छन् कि चिल्लो खाना खानुहुन्न, चिल्लोलाई कसरी घटाउने खानामा, अनि यो उनीहरूलाई यो Physical organic food, physical एक्टिभिटीमा दैनिक शारीरिक गतिविधि गर्ने, व्यायाम गर्ने।
हजुर। Organic food. हजुर।
हामी के छ भने हामी अर्थ भनौँ न पैसाको कमीको कारणले हामीले दिनौँ हामी काममै लाग्छौँ, पैसा कमाउन सोच्छौँ। तर उनीहरूको सोचाइ अलि फरक छ कि शरीरको लागि पनि के खाने के नखाने, कतिको शारीरिक गतिविधि कतिको जरुरी छ, यो जुन कन्सियसनेस छ उनीहरूमा त्यो बढी भएको कारणले र सँगसँगै यस्ता यो कार्डियो मुटु र रक्तनली सम्बन्धी रोगहरूको उपचार पनि राम्रो भएको कारणले CVD cardiovascular disease वा नसर्ने रोगहरूको प्रकोप अविकसित राष्ट्रमा बढी देखिन थालेको छ, विकसित राष्ट्रमा घट्न थालेको छ।
हालेको छ।
यो चाहिँ सुन्दाखेरि अनौठो लाग्ला, तर रियलिटी चाहिँ यही हो कि आजभोलि बढी मानिस संसारभरिकै डाटा हेर्ने हो भने 2/3 भन्दा बढी मानिस यो लोअर र मिडल इन्कम कन्ट्रिजमा मरिरहेछन्, विकसित राष्ट्रमा कम मान्छे मरिरहेछन्।
त्यसो भए अब यो नसर्ने रोगहरूको रोकथाम र नियन्त्रण गर्न चाहिँ के उपाय गर्न सकिन्छ त डाक्टर साहब?
हजुर, अब यो नसर्ने रोग, अब हामीले सबभन्दा पहिला यसको कारण थाहा पाउनु पर्यो, अनि यो कारण थाहा पाएर त्यसलाई हामीले अङ्कुश लाउनु पर्यो, त्यसको उसमा भनौँ न विस्तारमा रोक्नु, के अरे रुकावट हामीले सिर्जना गर्नु पर्यो। हाम्रो देशमा नसर्ने रोगहरूको व्यापकताका दुईटा प्रमुख कारण हुन सक्छन्। पहिलो मलाई लाग्छ जनचेतनामा कमी, ल्याक अफ पब्लिक अवेरनेस, र दोस्रो अस्वस्थ जीवनशैली। अब हामी के गर्न सक्छौँ भने यो स्वास्थ्यको बारेमा जनचेतनामा कमी विभिन्न स्तरमा भएका देख्छौँ र यी कारणहरू पत्ता लगाएर हामी जनचेतना बढाउने कार्यक्रमहरू सुरु गर्नुपर्ने हुन्छ। अब जस्तै म यसमा विभिन्न चरणमा भन्न सक्छु कि सर्वप्रथम हामीले मानिसलाई रोगको बारेमा जानकारी बढाउनु पर्यो।
हजुर।
यो मुटु र रक्तनली सम्बन्धी रोगहरू, उच्च रक्तचाप यस्ता रोगहरूको बारेमा भन्नु पर्यो।
यसका कारणहरू, रिस्क फ्याक्टर्सहरूको बारेमा भन्नु पर्यो। शारीरिक गतिविधिका के फाइदा के बेफाइदाहरू हुन्छन्, स्वस्थ आहार भनेको के हो यसको बारेमा, अस्वस्थ आहार भनेको के हो यसको बारेमा भन्नु पर्यो। र स्वास्थ्य स्क्रिनिङ मतलब स्वास्थ्य परीक्षण, हेल्दी स्क्रिनिङ हामी भनौँ कि एउटा निरोगी व्यक्तिले पनि आफ्नो सुगर र कोलेस्ट्रोल र रक्तचापको जाँच गराउनु पर्यो। यसबाट के हुन्छ भने रोग उत्पन्न हुनुभन्दा अगाडि नै पत्ता लगाएर अनि त्यसमा हामीले प्रिभेन्सन होइन, उपचार होइन कि रोकथाम नै हामी गर्न सक्छौँ।
नै उपचार रोकथाम।
कसैको सुगर हामीले जाँच गरेर डायबिटिज हुनुभन्दा अगाडि नै पत्ता लगाएर उसलाई डायबिटिज हुनबाट हामी बचाउन सक्छौँ। हजुर, सो यो हामीले यो यदि गर्न सक्यौँ भने यो डिफ्रेन्ट यो भनौँ न पब्लिक एवेरनेस एक्टिभिटिजहरू हामी देशभरि ल्यायौँ भने हामीले यो नसर्ने रोगहरूको निकै रोकथाम र के नियन्त्रण गर्न सक्छौँ।
त्यसो भए नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणमा चाहिँ सबभन्दा पहिला चाहिँ अवेरनेस, जनचेतना रहेछ रोगको बारेमा, जुन अहिले कार्यक्रम सुनिरहनु भएको छ भने हामीले यही गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले पहिला सुरु हामीले गर्नुपर्छ हाम्रो जीवनशैलीमा परिवर्तन। हामीले के खाइरहेछौँ, अस्वस्थ खानेकुरा खाइरहेछौँ कि हाम्रो शारीरिक गतिविधि के कस्तो भइरहेको छ, यो बारेमा हामीले आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्नेछ। त्यस्तै गरेर हेल्थ स्क्रिनिङ, जुन चाहिँ नि स्वास्थ्य परीक्षण, यदि आफ्नो वंशमा भनौँ बुबा आमाहरूलाई सुगर छ, कोलेस्ट्रोल छ, त्यस्तै गरेर उच्च रक्तचाप छ भने हामीले सबैले घरमा भएका हामी वंशमा छोराछोरी सबैले चाहिँ राम्रोसँग वर्षको एकचोटि 6-6 महिनामा पनि यस्ता सुगर टेस्टहरू गरेर आफूलाई चाहिँ नि एकदमै स्वस्थ राख्नको लागि यो जाँचहरू पनि गरिरहनुपर्छ र यसले गर्दा रोकथाम हुन्छ र यदि भइहालेछ भने पनि उपचार गर्न भने ढिलो गर्नु हुँदैन।
हो, अब यसमा हामीले भन्दाखेरि हेल्थ स्क्रिनिङको बारेमा भन्दाखेरि एउटा स्वस्थ व्यक्तिले पनि आफ्नो उच्च रक्तचापको जाँच अब 15-18 वर्षभन्दा माथिको व्यक्तिले एटलिस्ट एउटा ब्लड प्रेसरको जाँच गराउनु पर्ने र खाली पेटमा सुगरको जाँच गर्ने। 20 वर्षभन्दा माथिले सबैले एक वर्षमा वा 2 वर्षमा वा 3 वर्षमा एउटा सुगरको जाँच गर्नुपर्ने र खाली पेटमा कोलेस्ट्रोलको जाँच गर्नुपर्ने। मलाई लाग्छ कि यो परिवारमा कसैलाई भए नभए पनि, व्यक्ति मोटो भए नभए पनि यो चाहिँ जाँचहरू चाहिँ नियमित रूपले गरिराख्नुपर्छ, सो that हामी पछि गएर उत्पन्न हुने रोगहरूबाट बच्न सक्छौँ।
हुने। हजुर, एकदमै घातक रोगहरू जुन चाहिँ मुटुका रोग, मस्तिष्क घात जस्ता रोगहरू, फोक्सोको रोगहरूबाट हामी बच्न सक्छौँ स्वस्थकर जीवन बाँच्नको लागि। र नसर्ने रोगहरूको बारेमा आज कार्यक्रममा चर्चा गर्यौँ र यसको अब मेसेजको रूपमा, सन्देशको रूपमा के के हुन सक्छ त भनेर छोटकरीमा म भन्न गइरहेको छु। अल्पविकसित राष्ट्रहरूमा पनि नसर्ने रोगहरू मृत्युको प्रमुख कारणको रूपमा देखिन थालेका छन्। नसर्ने रोगहरूमा मुटुरोग, मधुमेह, क्यान्सर र दमका रोगहरू प्रमुख हुन्। अस्वस्थ जीवनशैली नै बढ्दो नसर्ने रोगहरूको प्रमुख कारण हो। धुम्रपान, मदिरापान, अस्वस्थ आहार र शारीरिक गतिविधिमा कमी नै नसर्ने रोगहरूको कारण मानिन्छ। नसर्ने रोगहरूको बीजारोपण बाल्यकालमा नै हुने गरेको पाइन्छ। नसर्ने रोगहरूबाट बच्न जनचेतनामूलक कार्यक्रमहरू देशका सम्पूर्ण भागहरूमा ल्याउनु पर्ने देखिन्छ। विशेष गरेर बालबालिकाहरूमा स्वस्थ जीवनशैलीको बारेमा चेतना ल्याउनु जरुरी छ। गरिब मानिसहरूमा पनि यस्ता रोगहरू देखिने भएकोले जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा पुर्याउनु पर्ने आजको आवश्यकता हो। स्वास्थ्य परीक्षणको महत्त्वको बारेमा जनचेतना बढाउनु जरुरी छ। चुरोट, मदिराको बिक्री वितरण र सेवनको बारेमा कडा कानूनको आवश्यकता पनि भएको अनुभव गर्न सकिन्छ। नसर्ने रोगहरूबाट बच्नको लागि यी कुराहरूमा हामीले ध्यान दिनु पर्दो रहेछ, यसको कार्यान्वयन गर्नुपर्ने अवस्था देखिएको छ। आजको कार्यक्रममा हामीले चर्चा गर्यौं नसर्ने रोगहरूको बारेमा। अवश्य पनि कार्यक्रम जानकारीमूलक लाग्यो होला भनी हामीले आशा गरेका छौं।